नमस्कार, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा निर्वाचनको पछिल्लो मत परिणाम देखिन थालेसँगै पछिल्लो मत परिणामका विषयमा र साथसाथै निर्वाचन कसरी सम्पन्न भयो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल मानवाधिकार संगठनका महासचिव महामुनेश्वर आचार्य, जो निर्वाचनको समयमा पर्यवेक्षकको रूपमा प्रदेश नम्बर 2 मा रहनु भएको थियो। उहाँसँगको कुराकानी अब राख्नेछौँ। आचार्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कतिपय ठाउँमा अहिले घटनाहरू पनि आइराखेका छन्, मत एउटाले अर्कालाई हालेको, पार्टीले अन्तर्घात गरेको या धाँधली भयो भन्ने कुरा पार्टीहरूले फेरि गर्न सुरु गरिसकेका छन्, मत परिणाम देखिन थालिसके। तपाईँ पर्यवेक्षकको रूपमा त्यहाँ गइरहँदा खासमा निर्वाचन कसरी सम्पन्न भएको थियो?
पहिलो कुरा त 2 नम्बर प्रदेश नम्बर 2 को चुनाव र अन्य प्रदेशहरूको चुनाव फरक हो। प्रदेश नम्बर 2 मा चुनाव हुन्छ कि हुँदैन भनेर लामो विवाद थियो। विवादै विवादका बीच एउटा सहमति भयो र प्रदेश नम्बर 2 मा चुनाव सम्भव भयो। त्यत्रो आन्दोलन भएको प्रदेश नम्बर 2 त्यहाँ एकपटक होइन, यो 10 वर्षमा झन्डै 2-3 पटक अति ठुला आन्दोलनहरू भएका छन् र त्यो हेर्दा त प्रदेश नम्बर 2 को आन्दोलन शान्तिपूर्ण हो र हामी गएर हेऱ्यौँ। यस्तै अघिल्लो चुनावमा हामी दोस्रो चरणको इलेक्सनमा हामी मर्चवार गएका थियौँ। म आफू पनि गएको थिएँ, हाम्रो अध्यक्षज्यू पनि जानुभएको थियो। त्यो सबैभन्दा रिस्क ठाउँ बनिएको थियो, त्यहाँ शान्तिपूर्ण मतदान भएको थियो र मधेस आन्दोलनमा सबैभन्दा रिस्क ठाउँ भनेको सप्तरीको हनुमान नगर, त्यहाँ चाहिँ हामी गएका थियौँ। इलेक्सनको ठिक हामी 9 बजे पुगेका थियौँ, त्यहाँ अत्यन्त शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको थियो र छिटपुट घटना निर्वाचनमा, यत्रो ठुलो निर्वाचनमा मैले त्यसलाई स्वाभाविक जस्तो मानेको छु। निर्वाचन शान्तिपूर्ण भयो।
जनताको चिन्ता र चासो के थियो त्यति बेला?
त्यति बेलाको चिन्ता त त्यो तत्क्षणको चिन्ता त कसरी मतदान गर्ने, शान्तिपूर्ण होस् भन्ने थियो होला, तर समग्र मधेसका जनताको चिन्ता चाहिँ फरक छ, फरक छ। त्यहाँ हाम्रो लामो स्टडी छ। जस्तै के हो भने अहिले भर्खरै मैले मत परिणाम राति 12 बजेसम्मको डाटा हेर्दाखेरि मधेसी जनताले दुईटा मधेसवादी पार्टी पनि चाहेको छैन। किनभने यो उपमहानगरपालिका 4-5 वटाको त्यो हामीले जुन भोट प्याटर्न हेऱ्यौँ त्यसमा चाहिँ राजपाले अगाडि मत ल्यायो भने फोरम पछाडि छ, फोरम अगाडि भयो भने राजपा पछाडि छ। वीरगन्जमा बाहेक बाँकी ठाउँमा चाहिँ दुईटा मधेसी दल कम्पिटिसनमा छैनन्, प्रतिस्पर्धी छैनन् र प्रतिस्पर्धी काङ्ग्रेस एमाले नै छन् र माओवादी छ प्रदेश नम्बर 2 को हकमा। त्यसले के देखाउँछ भने मधेसमा दुईटा ठुला पार्टी आवश्यक छैन है भन्छन् मधेसी जनता।
तपाईँले भने जस्तो मधेसका दलहरूले, मधेसी मोर्चामा रहेर आन्दोलन गरिरहेका दलहरूले हामी छुट्टा छुट्टै चुनावमा जाँदाखेरि जनताले पत्याएनन्, हामी कमजोर भयौँ भनेर केही समय अघि मोर्चामा रहेका सबै दल, 6वटा दलले राजपा नेपाल भन्ने नयाँ पार्टी बनाए, राष्ट्रिय स्तरको पार्टी बनाए। तर पनि फेरि उपेन्द्र यादव नेतृत्वको पार्टी सङ्घीय समाजवादी फोरमभन्दा मत अलि पछाडि देखिएको छ। 6-6वटा पार्टी मिलेर बनेको पार्टीलाई पनि एउटै उपेन्द्र यादवको पार्टी जति पनि मत दिएनन् जनताले।
मधेसमा आएको दुईटा बेजोड आन्दोलन भनौँ, हामी नेपाल मानवाधिकार सङ्गठन मधेस आन्दोलनको पक्षमा, मधेसी जनताको पक्षमा बोलिरहेको। हामीले कुनै बेला सीके राउतलाई नथुन्नुहोस् है, रिहा गर्नुहोस्, यस्तो यस्तो विवादहरू मिलाउनुपर्छ राष्ट्रभित्र भनेर भनेका पनि थियौँ, वक्तव्य जारी गरेका थियौँ। त्यो अत्यन्त विवादमा भयो। एउटा आन्दोलनको नेतृत्व उपेन्द्र यादवले गर्नुभयो। त्यो टिपिकल मधेस आन्दोलनको आधिकारिक नेता उपेन्द्र यादवै हो है, किनभने 62-63 को आन्दोलन त उहाँले नेतृत्व गर्नुभएको थियो, वामपन्थी पृष्ठभूमिको हुनुहुन्थ्यो, एउटा राजनैतिक ब्याकग्राउन्डको हुनुहुन्थ्यो र पछिल्लो आन्दोलन जुन अहिले पछिल्लो आन्दोलन भयो त्यसको नेतृत्व चाहिँ पञ्चायतमा पनि काम गरिसकेका, प्रजातन्त्र 46 सालपछि काम गरिसकेका नेताहरूले गरेका थिए। त्यो पनि ठुलो आन्दोलन थियो। त्यत्रो 50औँ जना मधेसी जनता शहीद भए, थुप्रै सुरक्षाकर्मीहरू त्यो आन्दोलनमा परे, शहीद भए। अनि त्यो आन्दोलन पनि ठुलो थियो। त्यो आन्दोलन चाहिँ मोर्चाले गरिरहेको थियो। अब मोर्चालाई लाग्यो होला अब 2 नम्बर प्रदेशमा के हो भने सबैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ, इन्ट्रेस्ट र राष्ट्रको पनि अत्यन्त विचारणीय स्थानको रूपमा चाहिँ प्रदेश नम्बर 2 को इलेक्सन गएको छ र त्यसैले त्यहाँ धेरै इन्ट्रेस्टहरूले काम गरेका छन्। उनीहरू मिलेर पनि परिणाम चाहिँ निस्केन। यसको मतलब के हो भने आन्दोलन त भयो, तर त्यस्तो रुखो आन्दोलन जनताले चाहेका रहेनछन् मधेसमा, यो भोटले देखियो।
जस्तो कि उपेन्द्र यादव योभन्दा अगाडि दोस्रो चरणको निर्वाचनमा पनि सहभागिता जनाए उपेन्द्र यादव नेतृत्वको पार्टीले। त्यति बेला संविधान संशोधनको प्रक्रिया अगाडि बढिसकेको थिएन र यो तेस्रो चरणको निर्वाचनमा संविधान संशोधन असफल भइसकेपछि निर्वाचन भएको हो। भनेपछि मधेसी जनताको मत उपेन्द्र यादवलाई गइरहँदा संविधान संशोधनकै मामिलामा पनि राजपाले नै लिएको अडान ठिक हो कि होइन भन्नेतर्फ मत आएको देखिएन नि।
अब आन्दोलन र जनमत कहिलेकाहीँ फरक हुन्छ र जनमतका हिसाबले राजपाको एजेन्डा फेल खाएको मान्नुपर्छ। राजपाको एजेन्डामा मधेसी प्रदेश नम्बर 2 का जनता छैनन्। काङ्ग्रेसै आयो अगाडि, एमालेको विरुद्ध त्यत्रो ठुलो आँधी बेहेरी मधेसमा आउँदाखेरि पनि एमाले आयो त।
यहाँनिर अर्को कुरा के जोड्न खोजेँ भने एमालेसँग संसदमा पछिल्लो पटक संविधान संशोधनको पक्षमा मत खसाल्ने 62% सांसद थिए। ती सबै पार्टीले नेतृत्व गरेका, ती सबै सांसदहरू रहेका पार्टीहरू एकजुट भए मधेसमा एमालेलाई एक्ल्याउनको लागि सबैलाई थाहा छ। एमाले एकतर्फ, बाँकी पार्टी एकतर्फ भए तैपनि 10 स्थानमा जितेको छ, 10मा अग्रता लिएको छ। मधेस विरोधी भनेर चिनिएको पार्टी पनि, मधेसप्रति रुखो व्यवहार गरे ओलीले भनेर भनेको पार्टी पनि त्यो 10 स्थानमा जित्नु अहिलेसम्मको 94 तहको परिणाम आइरहँदा कसरी बुझ्न सक्छौँ हामी?
यो सबैभन्दा महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो। अहिले एमाले हामीसँग दुई थरी नेताहरू हुन्छन्, एउटा पपुलिस्ट लिडर, एउटा पपुलर लिडर हुन्छ, उसले पपुलर कुरा गर्छ, लोकप्रिय कुरा गर्छ, तर स्टेटमेन्ट हुन्छ, जुन राजनेता हुन्छ उसले कहिलेकाहीँ एकदम अप्रिय निर्णय गर्छ। त्यस्तो अप्रिय निर्णय बीपी कोइरालाले गर्नुभएको थियो, सुवर्ण शमशेरले गर्नुभएको थियो, राजा महेन्द्रले गरेका थिए, कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो। यो पटक ओलीले त्यस्तो अप्रिय निर्णय गर्नुभएको छ, होइन? अब त्यस्तो अप्रिय निर्णय गर्दा त कहिलेकाहीँ परिणाम त प्रतिकूल आउन सक्छ। एन्टी करेन्ट बग्नु भनेको त, एन्टी करेन्ट हिँड्नु भनेको त खोला अप्ठ्यारो विषय हो नि।
अप्ठ्यारो नै हो।
एमाले तैपनि भोट हेर्दाखेरि एमाले त प्रतिस्पर्धा छ नि, पपुलर भोट त काङ्ग्रेसपछि एमालेकै आउला, यो लास्टमा अब 2-4 दिनमा त थाहा भइहाल्छ। कुल खसेको मतमा एमाले दोस्रो स्थान हुनसक्छ है, मतको होइन, निर्वाचित होइन, मतको, जनताले कति भोट गरे भन्दा हुनसक्छ, तर काङ्ग्रेस चाहिँ त फर्स्ट नै हो यसमा 2 नम्बर क्षेत्रमा।
मतको तहको होइन कि मतको, त्यही त मत। अब कङ्ग्रेसको एउटा मेन एउटा आन्तरिक रूपमा दम्भ पनि थियो र दुई चरणको निर्वाचन सम्पन्न भइसकेपछि उसले केन्द्रीय कमिटीको बैठक बोलाएर एजेन्डा नै तय गरेको थियो कि तेस्रो चरणको निर्वाचनबाट हारको बदला लिएर परिपूर्ति गर्ने, फेरि एक नम्बरको पार्टी बन्ने भनेर। अब अहिलेसम्मको परिणाम हेर्ने हो भने फेरि पनि स्थानीय तहमा एक नम्बर बन्ने देखिएको छैन। यस अर्थमा हामी के बुझ्न सक्छौँ?
नेपाली हामीले बुझ्दा नै फरक तरिकाले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेस एमाले जस्तो व्यक्ति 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 साना जनवर्गीय सङ्गठनहरू गठन गरेर स्थापना भएको पार्टी होइन। माओवादी जस्तो पार्टी पनि होइन, राप्रपा जस्तो पार्टी पनि होइन। राजपा काङ्ग्रेस भनेको साला खाला एउटा ठुलो डेमोक्रेटिक पार्टी हो। नेपाली काङ्ग्रेस यत्रो ठुलो जगमा बसेको छ, त्यो जग कसैले हल्लाउन सक्दैन। टङ्कप्रसाद आचार्यदेखि दिल्लीरमण रेग्मीदेखि बीपी कोइरालादेखि सुवर्ण सूर्यप्रसाददेखि कृष्णप्रसाद गिरिजाप्रसाद गणेशमान सिंह भएको पार्टी हो र एउटा विशाल जगमा छ र फुल डेमोक्रेटिक पार्टी हो। नेपाली काङ्ग्रेसभित्र तपाईँको पार्टी हो यो, तपाईँको निजी पार्टी हो भनेर गिरिजाप्रसादलाई ठाडठाडै मुख लाउने मान्छेहरू हुन्छन्। एमालेमा माओवादीमा त्यस्तो हुन्नन्। त्यो नेतासँग विरोध गर्दाका दिन त्यो पार्टीमा मान्छे रहन्न। त्यो विशाल डेमोक्रेटिक पार्टी हो। अरू दुईटा प्रदेशको अरू दुई चरणको निर्वाचनमा काङ्ग्रेसले के नयाँ कार्यनीति तयार गरेको थियो र यो तेस्रोमा के थप गर्यो? केही पनि गरेको छैन। यो तेस्रोमा मधेसमा काङ्ग्रेस विजय हुनेको कारण कुनै नयाँ वैज्ञानिक कारण छैन। एमाले घेराबन्दीमा पर्यो, एमाले घेराबन्दीमा पऱ्यो, अरूको असफलतामा काङ्ग्रेसको विजय हो। काङ्ग्रेसले कुनै चमत्कारिक कार्य गरेर विजय भएको चाहिँ होइन। काङ्ग्रेसका नेताहरूले यसमा कुनै ठुलो हर्ष मनाउ नगरे हुन्छ। विमलेन्द्र निधिले भोट हालेको नगरपालिकामा ओडामा उहाँ हार्नु भएको छ,
कतिपय बेलामा तपाईँ पर्यवेक्षकको रूपले पनि नेपाल मानवाधिकार सङ्गठनमा कार्यरत भएको महासचिवै भएको कारणले पनि एउटा प्रसङ्ग, जस्तो कि एमालेको मेची महाकाली अभियान चलिरहँदा सप्तरीमा एउटा दुर्घटना भयो, 4-5 जना जनताले ज्यान पनि गुमाउनु पर्यो त्यहाँका कार्यकर्ताले। तर राजपाले मुख्य दोष एमालेलाई लगायो। अहिले पनि राजपा सत्ता पक्ष दल हो, यस अर्थमा कि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन।
लिएको छैन।
विमलेन्द्र निधि मधेसबाटै कङ्ग्रेसमा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ मधेसकै जनता हो र मधेसका मामिलामा हामी सहकार्य गर्छौँ भन्ने नेपाली कङ्ग्रेस सरकारसँग लिखित रूपमा 3 बुँदा सम्झौता गरेर गएको उयो हो। फेरि एमालेलाई दोष दिइरहँदा निषेधको राजनीति चल्यो भन्ने कुरा पनि थियो त्यहाँ। तपाईँ के मान्नुहुन्छ जनताले विषयमा के तपाईँहरूको छलफलमा?
होइन, राजपालले दोष लाउने अर्को पार्टी पनि थिएन, होइन। सत्तापक्षसँग राजपा लामो समयदेखि नजिक छ, मोर्चा लामो समयदेखि नजिक छ। मधेसको आन्दोलनमा चाहिँ डिफर राखेको त एमाले मात्रै हो नि।
भनेपछि विरोध पनि त एमालेकै हुन्छ, त्यो त स्वाभाविक थियो।
तर ऊ आफै सत्ता पक्ष हुँ भन्ने किन बिर्स्यो?
होइन, एमाले त विशाल पार्टी छ नि त, त्यसमा त कङ्ग्रेसपछि त एमाले नै हो नि नेपालका पार्टीहरूमा। र डेमोक्रेटिक एक्सर्साइजका हिसाबले त अझ एमाले राम्रो छ नि। बुटवल अधिवेशनमा हामीले हेऱ्यौँ कस्तो डेमोक्रेटिक एक्सर्साइज गर्यो एमाले।
अर्को सामान्य अनुमान थियो कि यसपालि राजपाले प्रदेश नम्बर 2 मा भयङ्करै मत ल्याउँछ भन्ने, राजपाले मात्रै मधेसका कुरा उठाएको हो भन्ने कुरा थियो। उपेन्द्र यादवलाई समेत पछ्याइराखेको अवस्थामा अब जनताले दिएको मतलाई के भन्ने?
अब हेर्नुहोस् है, यहाँ के छ भने मधेसमा धेरै प्रकारका मतहरू छन्। एउटा निश्चित पार्टीका मतहरू छन्, एउटा माइग्रेन्ट मत छ होइन, पहाडबाट मधेसमा माइग्रेसन भएको मान्छेको मत छ भने भारतबाट त्यहाँ आएर बसेका मान्छेहरूको मत छ, त्यहाँ दुई थरी त्यो मत छ, जातीय मत छ, साम्प्रदायिक जातीय मतहरू छ, धेरै प्रकारका मतहरू छन्। जस्तै मैले अहिले हिजो बेलुका राति 12 बजेसम्मको डाटा हेर्दाखेरि बाहुन छेत्रीले बाहुनले चुनावै जितेको छैन, झा मिश्र जस्तो जातिले चुनाव जितेको छैन है। राजपाबाट जित्नेमा यादव नै छैन, एकदम कम छ। र यादवै धेरै जितेको छ, झन्डै झन्डै 30वटा प्रमुख चाहिँ यादवले जितिसक्यो होला अहिलेसम्म हेर्दाखेरि। भनेपछि त अब मधेसमा नयाँ रोग, नयाँ समस्याको सुरुवात भइसक्यो। थारूको एकदम थोरै सिट जितेको छ थारूले बिहानसम्म, मैले राति 12 बजेसम्मको हेर्दाखेरि, अहिले कसैकोमा अपडेट छ कसैकोमा छैन। थारूको पनि छ, मुसलमान पनि थोरै जितेको छ। मधेसमा 2 नम्बर प्रदेशमा मुस्लिम पनि ठुलो जनसमुदाय हो, थारू पनि हो, यादव पनि हो। अब मधेसमा विभिन्न देशी विदेशी इलिमेन्टहरूले प्ले गर्दाखेरि जातीय रूपमा त्यो समाजलाई जातीय रूपमा कमजोर बनाउन प्रयास गर्छन् कि भड्काउँछन् कि भन्ने मलाई लागिरहेछ।
भड्काउन खोजे। तपाईँले भने जस्तै आज पनि नेपालको सबैभन्दा पीडित जात भनेको मधेसभित्रको दलित, दलितमा पनि मधेसभित्रको दलित हो भनेर भन्छन्। मधेसकै नेताहरूले यो कुरा स्वीकार गरिसकेका छन्। फेरि मधेसको राजनीतिक एजेन्डा उठाउनेहरूले पहाडिया ब्राह्मण क्षेत्रीको विरुद्ध जो शासक बने उनीहरूको विरुद्धमा कुरा लाउँछन्, तर आफै चुनाव लड्दाखेरि आफै राज्यका तहमा, निर्णायक तहमा जाने कुराको प्रक्रियामा रहँदा तपाईँले भने जस्तो यादव मात्रै आउनुपर्ने कुरा किन?
अनि
चमार आउनुपर्ने, चौधरी आउनुपर्ने, थारू आउनुपर्ने, त्यहाँका दलितहरू आउनुपर्ने, आएनन् त्यो कुरा त।
एकदम ठिक कुरा गर्नुभयो यहाँले। अहिले त कस्तो गलत प्रचलन नेपालमा बसिसकेको छ भने आफू नेता भयो श्रीमतीलाई सांसद बनाएको छ, आफ्नो अनुचरलाई सांसद बनाएको छ, आफ्नो दासलाई सांसद बनाएको छ, चौथो नम्बरमा मात्रै पार्टीको इमान्दार कार्यकर्ता सांसद बन्नेमा छ, पार्टीको नेता बन्नेमा छ। किनकि नेतृत्वको भयङ्कर कमजोरी नेपालमा हाम्रो पुरै देशभरि देखिएको छ, सबै पार्टीमा देखिएको छ। त्यो मधेसमा त झन् बढी छ। पहाडे दलित जति सम्मानित छ नि, मधेसको दलित त कति पीडित छ, कति पीडित छ। अहिले मधेस आन्दोलनमा यत्रो ठुलो पहाडेले अन्याय गर्यो भनेर कुरा आयो, अन्याय गर्यो पनि होला, त्यो सुधार हुँदै जानुपर्छ, राज्यले पनि हेर्नुपर्छ। तर त्यहाँभित्रको अन्तर्जातीय शोषण हामीले सोचेभन्दा धेरै बढी छ। मधेसी दलित त मधेसी ब्राह्मणसँग बोल्नै सक्दैन, मधेसी राजपुतसँग बोल्नै सक्दैन, हिम्मतै गर्दैन।
अर्को प्रसङ्ग, जे भने पनि सबै दलहरूले मनोवैज्ञानिक रूपमा मधेसका जनतालाई अलिक टाढाको जस्तो बनाएको महसुस सबैले गरेका छन्। ठुला पार्टीहरूले, कङ्ग्रेस, माओवादी, एमाले लगायतका पार्टीहरूले। त्यसका बावजुद मधेसी जनताले फेरि मिलेर काम गर्ने एउटा अवसर दिएका छन्। अब के बुझ्नु पर्यो नेताहरूले?
एउटा कुरो मधेसी जनताले सम्मान खोजेका हुन् है, मधेसी जनतामाथि अन्याय भएकै हो। मधेसी झन् टिपिकल मधेसी लोकल जातिहरूमाथि त झन् अन्याय भएकै हो र त्यो क्रमिक रूपमा सुधार हुँदैछ।
भएको
अहिले पहाडेलाई पहाडे ब्राह्मण छेत्री अरू जुनसुकै जातलाई भन्नुहोस्, एउटा मधेसीलाई सम्मानपूर्वक बोल्न उसलाई कता कता लघुताभास भइरहेको छ। ऊ मधेसी नेतालाई, मधेसी जनतालाई ऊ सम्मानपूर्ण बोल्ने हिम्मत गर्दैन। किनकि आज पनि पहाडेले मधेसीलाई हामी समानको नागरिक हो भनेर देखेको छैन, दोस्रो दर्जाको भनेर देखेकै छ। त्यो समस्यै हो, त्यो समस्या हो, त्यसमा कहीँ पनि सम्झौता हुँदैन।
हो। अब त्यत्रो पीडाका बावजुद यत्रो मत दिएका छन् कङ्ग्रेस, एमाले, माओवादी पार्टीलाई। मधेसका कुरा राख्ने त छोडौँ, अब यी तीनटा पार्टीले ती जनतालाई जसलाई अलि टाढाको महसुस गराइराखे, अलि अपनत्व कम भएको, राज्यले व्यवहारले नगरे पनि मनोवैज्ञानिक रूपमा उनीहरू त्यो पीडामा छन्, तपाईँले भनेको कुरा नै लागू हुन्छ त्यहाँ। अब बुझिदिनु पर्ने कुरा के हुन्छ?
कार्कीजी, यहाँ कस्तो छ भने राज्य प्रभावकारी लाग्छ यहाँलाई? हाम्रो मुलुकको प्रशासन संयन्त्र, नेतृत्व, पार्लियामेन्ट प्रभावकारी छ जनता र उसको हकमा?
राज्य प्रभावकारी भएको भए
तर विकासको हिसाबले हेर्ने हो भने त फेरि अर्को सत्य कुरा पहाडभन्दा तराईमै सुविधा छ नि।
होइन, तपाईँले हेर्नु भएको छैन, पहाडको हाइवेबाट महेन्द्र राजमार्गबाट सदरमुकाम जाने बाटो नि जनकपुरको मात्रै पिच थियो, अहिले सर्लाहीको अलिकति बन्दै रहेछ, कहीँको पिच छैन राम्रो, सबै ठाउँमा भत्केको छ। तर ताप्लेजुङ जाने बाटो पिच छ है। हामीले साँचो कुरा बोल्नुपर्छ मधेसको हकमा। मधेसमा विकास ढिलो भयो होस् भन्ने पहाडिया चिन्तन हो, यो राज्य सत्ताको चिन्तन हो, यसलाई स्वीकार गर्नुपर्छ।
हो।
र त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भने हामी मधेस भ्रमणको कुरामा भन्यौँ, 62-63को आन्दोलनपछि प्रदेश नम्बर 2 मा 70% पहाडे विस्थापित भइसके। यो पहाडेलाई पुनर्स्थापना गर्नुपर्छ भनेर कहिले काङ्ग्रेस बोल्यो, कहिले माओवादी बोल्यो? पहाडेको त्यहाँ कति पीडा भएको छ, बलात्कार भएको छ, हत्या भएको छ, त्यो कोही बोलेन, त्यहाँ त्यो बोल्ने हिम्मतै गरेनन्। यी दुइटै कुरा बोल्नुपर्छ नेतृत्वले र मानवाधिकारवादीले पनि यी दुइटै कुरा बोल्नुपर्छ भन्ने हाम्रो कुरा हो।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। कुराकानी गरिरहेका छौँ प्रदेश नम्बर 2 को निर्वाचनको मत परिणाम साथसाथै त्यहाँको अवस्थाका विषयमा। हामीसँग हुनुहुन्छ नेपाल मानव अधिकार संगठनका महासचिव तथा पर्यवेक्षक महामुनेश्वर आचार्य। संवादमा छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र प्रदेश नम्बर 2 को निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। त्यही मत र त्यहाँको अवस्थाका विषयमा केन्द्रित रहेका छौँ। नेपाल मानव अधिकार संगठनका महासचिव तथा निर्वाचनमा पर्यवेक्षकको रूपमा खटिनुभएका महामुनेश्वर आचार्य हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ आचार्यज्यू। अब मधेसका जति पनि राजनीतिक घोषणापत्र हेऱ्यौँ, बिहे गर्ने मामिलामा, दाइजो लिने मामिलामा, बोक्सीको नाममा यी साना साना कुराहरू पनि समेटिएका थिए। तर खासमा मधेसीहरू पीडामा बसेको, सीमामा बस्ने मधेसीहरू जो भारतबाट पीडित पनि भएका छन् र खासमा अझ हेर्ने हो भने गरिबीको रेखामुनि बसेकाहरूलाई जस्तो आवासका कुरा भए, घाँसपास कपासको आधारभूत आवश्यकता संविधानले ग्यारेन्टी गरेको भए पनि पाएका छैनन्, त्यसमा बल दिएको पुगेन कुनै पनि राजनीतिक पार्टीको।
अब सैद्धान्तिक रूपमा भाषणमा, अब घोषणापत्रमा त घोषणापत्र लेख्ने बेला पार्टीको नेताले त्यहाँ सबैभन्दा राम्रोसँग भाषा संयोजन गर्न सक्ने, राम्रो नेपाली भाषा लेख्न सक्ने, होइन, दखल भएको ह्रस्व दीर्घ बुझेको मान्छेलाई ल मिलाएर घोषणापत्र बनाऊ भन्ने हो। कुनै ठुलो कार्यनीति बनाएर घोषणापत्र बनाइने होइन। घोषणापत्रमा जे गर्दा हुन्छ त्यो लेख्छन्, त्यो पछि तपाईँको घोषणापत्रमा के छ भनेर नेतालाई सोध्यो भने उहाँले भुल्नुहुन्छ, कति बुँदे थियो भन्ने पनि भुल्नुहुन्छ।
हुन्छ।
नेपालका नेताले बनाएको घोषणापत्र, नेपालका पार्टीले बनाएको घोषणापत्रलाई त्यति गम्भीरतापूर्वक हेर्न कुनै जरुरी छैन र उहाँहरूले त्यो के हुन्छ कि भनेर लेख्ने हो। उहाँ सत्ता जानुभयो भने एउटा ओडामा 50 लाख 1 करोड खर्च गर्ने भनेको पछि कमाउन जाने होइन, भनेपछि उहाँहरूमा त्यस्तो विशिष्ट चिन्तन चाहिँ छैन।
अब मधेसको राजनीतिमा धोतीको टोपीको कुरा उठ्छ, कसैले कसैलाई हेप्यो, एउटा कलरको कुरा उठ्छ, हामीलाई कालो भनेर हेप्यो भन्ने कुराहरू आए। आखिर जुन जुन पार्टीका नेताले भनेका थिए त्यही पार्टीलाई फेरि मत पनि दिएको देखियो। यस अर्थमा त्यहाँ राजनीतिक रूपमा बुझाइमा कमजोरी भएको हो कि या त्यहाँको जनताको अझै पनि तिनै नेताहरूबाट केही न केही हुन सक्छ भन्ने आशा देखिएको हो कि राजनीतिक चेतना नभएको हो?
कार्कीजी, यसलाई म एउटा पुरानो उदाहरण दिन्छु। बीपी कोइरालाको राजा राष्ट्रियता र प्रजातन्त्र भन्ने एउटा पुस्तक छ। त्यहाँ नेपालको एउटा मूर्धन्य विद्वान मानवाधिकारवादी उहाँलाई भेट्न जानुहुन्छ। त्यो भेट्न जाँदा उहाँले भन्नुहुन्छ, ए तपाईँ के गर्दै हुनुहुन्छ अहिले? अनि उहाँले भन्नुहुन्छ, म त अब नेपालीका विभिन्न जात जातिहरूले नपाएको अधिकारका बारेमा लडाइँ लड्दैछु। अब जातका अधिकार, समाजका अधिकार, प्रदेशका के अरे क्षेत्रको अधिकार र उनीहरूले नपाएको अधिकारको बारेमा मेरो लडाइँ छ, म त्यतातिर लागेको छु कोइरालाजी भनेपछि, ए तपाईँ त्यता लाग्नुभएछ, तर यो नेपाललाई सबैभन्दा चाँडो कमजोर बनाउनु पर्यो भने विदेशीले कुन एजेन्डा बोक्छन् भनेर उहाँलाई बीपीले सोध्नुभएछ। उहाँले भन्नुभएछ, मैले जे बोकेको छु त्यही बोक्छन् बीपीजी। हाम्रो मधेसमा पनि त्यही भइरहेछ। जातीय एजेन्डा कहिल्यै पनि मधेसी जनताको एजेन्डा होइन, प्रादेशिक एजेन्डा नेपाली जनताको एजेन्डा कहिल्यै पनि होइन। मधेसमा धोती र टोपीको एजेन्डा नेपाली जनताको एजेन्डा होइन, त्यो आयातित एजेन्डा हो, त्यो बाई फोर्स नेपाली जनतामा लादिएको एजेन्डा हो। वास्तवमा नेपाली जनता त्यो चाहन्नन् भन्ने कुरो त भोटले देखायो नि त। अहिले बिहान 8-9 बजेसम्मको हामीले भोट खसेको हेर्दा त त्यही देखिन्छ नि।
नेपाली कङ्ग्रेसले कमसेकम पनि नेतृत्व लेभलबाट जातीय, साम्प्रदायिक, प्रादेशिक कुरो गरेको छैन है। नेपाली काङ्ग्रेसको सबैभन्दा राम्रो पक्ष त्यही
नेपाली कङ्ग्रेसको कुरा गरौँ, जसलाई मधेसका जनताले अहिले सबैभन्दा बढी मत दिएका छन्। संविधान संशोधनका लागि दुई पटकको गठबन्धनको सरकारमा राजपासँग लिखित रूपमै सम्झौता गर्यो। ऊ साँच्चीकै संविधान संशोधन गर्न चाहन्थ्यो भने जो संविधान संशोधनलाई मत दिन तयार थिएन नेकपा एमाले, उसँग पटक पटक छलफल त परे जाओस्, एकपटक पनि छलफल गर्न गएन या आह्वान गरेन औपचारिक रूपमा। एकपल्ट भयो, एमाले आएन। र यो संविधान संशोधनका लागि कुनै अरू वैकल्पिक उपाय त थिएन कि मत जम्मा होस् या संसदमा अरू ठाउँबाट मत तान्न त सकिँदैन थियो। उसलाई थाहा थियो कि एमाले मत हाल्यो भने मात्रै संविधान संशोधन हुन सक्छ भनेर, तर त्यसका लागि पहल गरेन। यस अर्थमा वास्तविक रूपमा कङ्ग्रेसले संविधान संशोधन गर्न खोजेको हो कि होइन भन्ने कुरा तर्कहरू आइराखेका छन् अहिले।
हो। प्रश्न पनि यहाँले गर्नुभयो, उत्तर पनि यहाँले नै दिनुभयो। संविधान संशोधनका निश्चित संवैधानिकै प्रावधानहरू छन्, त्यो मध्ये त्यसमा एमालेको उपस्थिति अनिवार्य छ। त्यो काङ्ग्रेसको मात्रै दायित्व हो कि राजपाको पनि, मधेसवादी दलको पनि दायित्व? कतिवटा मधेसवादी दलले अब हाम्रा जनतासँग हाम्रा गुनासा छन्, जनताले हामीसँग गुनासो गरिरहेका छन्, जनताप्रति हाम्रो दायित्व छ, एमाले संविधान संशोधनमा सहयोग गरिदिनु पर्यो भनेर मधेसी दलहरूले कतिपटक एमालेलाई भने। यहाँ एकहोरो एमालेलाई मात्रै दोष दिएर चाहिँ मधेसको हकमा समस्या समाधान हुँदैन। बरु कङ्ग्रेसको त शेरबहादुर देउवाले क्लियर भन्नुभयो, मसँग बहुमत छैन, म सक्दिनँ भनिदिनु भयो नि त। उहाँले त कुनै चिटिङ गर्नु भएन नि,
तर यदि बहुमत थिएन भने लिखित सम्झौता गरेर राजपालाई किन ठग्नु?
होइन त प्रयास गर्ने कुरा हो नि त्यो त। मैले त्यसमा त्यति
अनि प्रयास खै त ठोस प्रयास भएको?
ठोस प्रयासलाई त कङ्ग्रेसले मात्रै सक्दैन, माओवादीले त झन् सक्दै सक्दैन, ऊ त तेस्रो पार्टी हो, अब झन् खस्कँदो छ। यो चुनाव हो, संसदमा त्यसको बेग्लै ऊ हुन्छ, संसदमा यो खाले तालमेल हुँदैन, हुन सक्दैन, किन उपप्रमुख र प्रमुख बाँड्ने त हुँदैन नि पार्लियामेन्टमा त, सङ्घीय उसमा त।
अब तपाईँको देशको एउटा भूभागमा आन्दोलन भइराख्यो, पीडा भइराख्यो भने सिङ्गो मुलुक अगाडि बढ्ने त कुरै हुँदैन। प्रदेश सभाको चुनाव आउँदैछ, केन्द्रको चुनाव आउँदैछ, जनताले बुझेर मत दिनुपर्ने वर्ष पनि हो यो। र यदि मधेसमा साँच्चीकै संशोधन मार्फत केही अधिकारहरू प्राप्त हुन्छ भने सबै दलले सोच्नुपर्ने अवस्था पनि आएको छ। यो दुईटा चुनावपछि पनि देशभित्र ठुलो झगडा भइराख्ने हो भनियो त।
दुइटै उपाय हो कि राष्ट्रिय एकता कायम गरौँ, संविधान संशोधन गरेर मधेसी पार्टीका राजपा लगायतका मधेस राजपाकै भनौँ अहिलेलाई, राजपाको मोर्चाको पुरानो मोर्चाको मागलाई सम्बोधन गरिदिउँ, होइन भने मोर्चाले फेरि बेजोड आन्दोलन गरोस् र केन्द्रीय सत्तालाई धक्का दिएर संशोधन गरोस्, अर्को त उपाय छैन।
अब मधेस आन्दोलनको लागि 54 जना मधेसबाट शहीद भएका रहेछन् र 56 जना मधेसबाट मन्त्री बनेका रहेछन् अहिलेसम्म। तैपनि मधेसमा अधिकार गएन, मधेसीहरूको प्रतिनिधित्व भएन भन्ने
मन्त्री बनेर अधिकार हुँदैन, शहीद बनेर पनि अधिकार प्राप्त हुँदैन। यो हाम्रो दुइटै गलत चिन्तन होइन, यो दुइटै बुझाइ गलत हो।
बुझाइ त यही छ नि।
अहिले हाम्रो संविधान यस्तो अधिकारै अधिकारको दस्तावेज छ नि, यति धेरै अधिकार हामीले प्राप्त गरेका छौँ, अधिकारै अधिकारको दस्तावेज छ। त्यसमाथि पनि हामीले 24-25वटा मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय ट्रिटीहरूमा हस्ताक्षर गरेका छौँ, ती पनि पुरै अधिकारका दस्तावेजहरू हुन्। नेपाल कानुन सरह ती लागू हुन्छन्। तर जुन दिनसम्म हाम्रो आर्थिक वृद्धि दर हामीले 7, 8, 9, 10, 11% दरले झन्डै 2 डिजिट आर्थिक वृद्धि दर 10 वर्षसम्म कन्टिन्युस गर्न सकेनौँ भने अधिकारले गर्नुहुन्छ कि? अधिकार प्रत्यायोजन त्यो खेर जाने विषय हो। पहिला अब साझो, अब गणतन्त्रका विषयमा विवाद छ भने फेरि अर्को नयाँ एजेन्डा सुरु हुन सक्छ, आन्दोलन हुन सक्छ।
एउटा कुरा मधेसका बारेमा हामी सबै लागि परेका छौँ भनेर सबै पार्टीको आफ्नै दाबी छ, म मधेस प्रिय पार्टी हो भनेर, मधेसका मामिलामा बोल्ने पार्टी हो भनेर। आज पनि मधेसका अधिकांश गरिब बस्तीका बालबालिका विद्यालयको या शिक्षालयको दायराभन्दा बाहिर छन्। एउटा सरकारले चाह्यो भने मधेसमा जो गरिबीका कारण पढ्न सकेका छैनन् तिनीहरूलाई पढाउन सक्दैन, या मधेसका महिलाहरू जो चाहिँ दिनभरि काम गरेर बेलुका खाने गरी कमाउन सक्दैनन्, पुरुषहरू त्यस्तै अवस्थामा छन्, उहाँहरूलाई दुई छाक खाने व्यवस्था सरकारले गर्न सक्दैन।
हेर्नुहोस् है,
अनि सबै मधेसवादी दल कसरी भए?
अब सरकारले दुई छाकको चामलको बोरा घर घर लैदिने भन्ने कुरा पनि सामान्य त हुँदैन है। शिक्षा निशुल्क गर्दैमा सबैले पढ्न पाउँदैनन्। जस्तै मलाई कुनै युनिभर्सिटीले निशुल्क फी लिएन र भर्ना दियो भने पनि म त्यहाँ बसेर त पढ्नु पर्यो नि,
तर लडाईँ संविधानका लागि थियो। संविधानले आधारभूत आवश्यकतालाई मौलिक अधिकार भनेर भनिसकेको छ। आधारभूतभित्र गाँस बास कपास शिक्षा स्वास्थ्य पर्छ। ती सबै कुरा मधेसमा अभाव छ। शिक्षाको अभाव छ, स्वास्थ्य उपचारको अभाव छ, गाँसको अभाव छ र जाडोमा चिसिने र गर्मीमा गर्मीले मर्ने अभाव छ।
होइन? हाम्रो 23-24 खर्ब होइन हाम्रो जिडिपी, 10-11 खर्ब त्यति होइन राष्ट्रिय बजेट। त्यसमा नियमित बजेटले अधिकांश पैसा त नियमित बजेटमा जान्छ, त्यही विकास बजेटको त्यही रकम हो, त्यही प्रशासनिक बजेट हो हाम्रो, त्यही प्रत्यायोजन भएर जाने हो। त्यहाँभन्दा कुनै यो गणतन्त्र आएको भन्दैमा चमत्कारिक रूपमा हामीसँग आर्थिक अवस्था त छैन। भनेपछि घाँस बाँस कपासको सम्पूर्ण ठेक्का लिने अवस्थामा स्टेट छैन। जुन दिनसम्म हामीले राज्यको क्यापासिटी बढाउँदैनौँ यो अधिकारका कुरा फगत हुन है सक्दैन राज्यले, झन् कङ्गो बन्ने लाइन
व्यक्तिको मृत्युपछि पैसा दिन सक्छ राज्यले, तर जिउँदै व्यक्तिलाई बाँच्नको लागि खाना दिन सक्दैन।
हो। यो पनि गलत ट्रेन्डको सुरुवात गरेको छ राज्यले, मृत्युपछि पैसा दिने र पैसा दिएर त्यो पीडित समुदायसँग नजिक हुन खोज्ने, विकास गरेर नजिक हुने हो, काम गरेर नजिक देखाउने हो, शिक्षामा प्रगति गरेर देखाउने हो। उद्योग व्यापार कल कारखाना पहिला त फर्स्ट त इन्फ्रास्ट्रक्चर खै हाम्रो इन्फ्रास्ट्रक्चरमा कसैको एउटा मेलम्ची यत्रा नेता बसेका छन् नि, मेलम्ची यत्रो वर्ष लाग्छ, अपर तामाकोसी भन्दा भन्दै 2-3 वर्ष ढिलो भइसक्यो। भनेपछि विकासमा त यिनीहरूको कसैको ध्यान छैन। कतिपटक प्रधानमन्त्री सरी प्रतिपक्षी दलको नेता अपर तामाकोसीको विषयमा र यो मेलम्चीको विषयमा हेर्न जानुभयो? जानुहुन्न। उहाँहरूलाई विकाससँग हाम्रो देशमा अहिले विकास प्रेमी नेतै छैन है, र उहाँहरू विकासको कुरा गर्नुहुन्न, अधिकारको मात्रै कुरा गर्नुहुन्छ।
अब हिजो नेपाल राष्ट्र ब्याङ्कले एउटा प्रतिवेदन निकालेको छ, सबभन्दा सस्तो चाहिँ काठमाडौँ सहर भनेर। त्यो काठमाडौँमा बस्नेहरूलाई थाहा होला कति सस्तोमा जीवनयापन चलेको छ भनेर।
के चाहिँ सस्तो भनेछ राष्ट्र ब्याङ्कले?
राष्ट्र ब्याङ्कको प्रतिवेदनले, आधिकारिक प्रतिवेदनले हिजो त्यो भनेको छ। यो पनि हाँसो उठ्दो प्रतिवेदन।
यस्तो यो
अर्को कुरा, पहिलो आर्थिक वर्षको पहिलो महिनाको व्यापार घाटा 70 खर्ब भनेर प्रतिवेदनमा निकालेको छ।
12 7 84, 8 खर्ब ठिकै हो।
स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी विकासको कुरा गरिन्छ। मधेसमा फलेको तरकारी काठमाडौँमा पुग्दैन, इन्डियाकै तरकारी खानुपर्ने। पहाडको जडीबुटी नेपालमा औषधि बन्न सक्दैन, विदेश नै पठाउनु पर्ने सस्तोमा। हिमालको कुरा त्यस्तै छ भनेपछि अब यो विकास, स्थानीय तहको विकासका एजेन्डालाई कसरी पत्याउने
अब दस्तावेजका हिसाबले प्रधानमन्त्रीको अध्यक्षतामा र मुख्य सचिवको संयोजकत्वमा एउटा कमिटी बनेको थियो, कमिटी निर्देशक कमिटी र समन्वय कमिटी। त्यसले सङ्घीयता कार्यान्वयन र प्रशासनिक प्रशासन हेर्ने बारेमा लामो दस्तावेज तयार गरेको थियो। अहिले ऐन पनि बनिसकेको छ, लालमोहर लाउन मात्रै बाँकी थियो। त्यसमा विकासको एजेन्डा स्थानीय निकायले गर्ने विकासको एजेन्डा राम्रोसँग लिपिबद्ध गरिदिएको छ, त्यसमा कहीँ पनि विवाद छैन। प्रदेशको र लोकल बडीको अधिकारको बाँडफाँड पनि राम्रोसँग गरिदिएको छ। प्रदेशलाई अधिकार सम्पन्न बनाएको छ र सङ्घीय पार्लियामेन्ट पनि शक्तिशाली छ। प्रदेश त कति शक्तिशाली छ भने उद्योग, व्यापार, व्यवसाय, ऊर्जा, जलवायु, हरित गृह, परराष्ट्र लगायत सामान्य कानुन बनाउने सम्मका अधिकारहरू त्यहाँ प्रत्यायोजन गरिएका छन्। अधिकार प्रत्यायोजनका हिसाबले, काम गर्ने हिसाबले त्यहाँ साझा अधिकार पनि नेपालको संविधानको अनुसूची 6, 7, 8, 9 ले लोकल बडीका, प्रदेशका र सङ्घका सारा अधिकार र साझा अधिकारका बारेमा राम्रो वर्णन गरेको छ। सैद्धान्तिक रूपमा कन्फ्युजन छैन। सैद्धान्तिक रूपमा कन्फ्युजन त कहीँ पनि हुन्न, अधिकांश ठाउँ हुँदैन। तर विकास भनेको त डिटर्मिनेसन, प्रतिबद्धताले मात्रै हुन्छ। तपाईँले भन्नुभयो 70 खर्ब 12 7 भनेपछि 84, 8 खर्ब 9 खर्ब हाम्रो यो पटक चाहिँ व्यापार घाटा भारतसँग टोटल व्यापार घाटा हुन्छ।
हुने देखियो।
हाम्रो 7-8 खर्ब रेमिटेन्स आउँछ, 7-8 खर्ब व्यापार घाटा हुन्छ, त्यसमा कसैलाई चिन्ता छैन। 5 महिना मधेसमा खेतीपाती, उद्योग, व्यापार, पढाइ ठप्प भएर आन्दोलन गर्दा कसैको मन नदुख्ने भनेपछि हामी कति क्रूर छौँ जनताको संवेदनशीलताप्रति। त्यो हामी नै सुधार हुनुपर्छ, हाम्रो नेतृत्व सुधार हुनुपर्छ, मधेसमा आन्दोलन गर्ने नेतृत्व पनि सुधार हुनुपर्छ।
अन्त्यमा छौँ, पर्यवेक्षककै रूपमा जानुभयो, मानवाधिकारकै क्षेत्रमा हुनुहुन्छ। मधेसी जनताको हित हुने गरी काम गर्न दलहरूले के गर्नुपर्ने उहाँहरूको आशय थियो तपाईँहरूले छलफल गर्दाखेरि?
यस्तो अब नेपाल मानवाधिकार सङ्गठनले मधेसमा 184 जना पर्यवेक्षक पठाएको थियो। त्यसमा चाहिँ हाम्रो अध्यक्ष र म विशेष पर्यवेक्षकको रूपमा मधेसका 8 जिल्ला डुल्यौँ र हाम्रो एउटा सञ्जाल थियो जसमा सुबोध प्याकुरेलज्यू लगायत अर्को टिम थियो, हामी डुल्यौँ। मधेसको जनता आज पनि मधेसी अधिकारको कुरा गर्दैनन्, उनीहरू आज पनि विकासकै कुरा गर्छन्, आज पनि शिक्षा स्वास्थ्यकै कुरा गर्छन्। स्वास्थ्य क्षेत्र मधेसको अत्यन्त कमजोर छ, शिक्षामा पनि मधेस अत्यन्त कमजोर छ र अनि भाषिक ज्ञानमा पनि अत्यन्त मधेसमा कमजोर छ। अहिले यो पटक त मेरो विशेष अनुभव के छ भने मधेसी जनता पहिला जस्तो हिन्दी बोल्दैनन्। हामी हिन्दी बोल्दाखेरि उनीहरू एकदम हामीसँग रिसाए कि मैथिली बोल्नुहोस् कि भोजपुरी बोल्नुहोस्, अवधि बोल्नुहोस्, हामी इन्डियन होइनौँ, हामी त मैथिली बोल्छौँ नि, मतलब म त मैथिली सिक्न लागेको छु अहिले
भनेपछि केन्द्रमा हिन्दी बोल्ने एजेन्डा पनि गाउँमा रहेनछ,
भन्ने गाउँमा छैन, गाउँमा छैन। त्यो पछि मधेसलाई अपनत्व देखाउन हामीले यहीँ सक्नुपर्छ। किन गुरुङ भाषा हुन सक्ने, म खस, मेरो खस भाषा हुन सक्ने, नेपाली भाषा हुन सक्ने, मैथिली भाषा प्रवर्धन गर्न हामीलाई केले रोक्यो? हामी किन त्यसमा अल्मल्याउने?
तर उठाउनेले हिन्दी भाषा उठाइदिए नि त, समन्वयात्मक भाषाको रूपमा मैथिलीको माग गरेनन्, हिन्दीको माग गरे।
होइन, हो, अहिले हामीले त्यो भएर मैथिली भाषा साहित्यमा काठमाडौँमा ठुला ठुला साहित्यिक सम्मेलन गोष्ठीहरू हुनुपर्छ। यो त बम्बे फिल्म इन्डस्ट्रीले यो हिन्दी भाषालाई यति प्रचार गरेको, तर हिन्दी भाषा साउथ एसियाको माध्यम भाषा चाहिँ हो, किनभने बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कामा पनि, भारतमा पनि, अहिले बर्मामा पनि, भुटानमा पनि, नेपालमा पनि हिन्दी भाषा बुझिन्छ।
पाकिस्तान, नेपालमा पनि।
तर मधेसमा चाहिँ मैथिली नै बोल्छन् है, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अवधि बोल्छन्, भोजपुरी बोल्छन्, त्यो भाषा करिब करिब मिल्दोजुल्दो पनि छ। त्यसमा अलिकति बिचमा त्यो मैथिली भाषी र अवधि भाषी छुट्टिन्छ कि हामी पहाडेले मैथिली बोल्यो भने छुट्टिहाल्छ त्यहाँ। अब मधेसको सूक्ष्म अध्ययन भएको छ यो पटक, र मधेसी जनता पहिला जस्ता पनि छैनन् र मधेसी जनतालाई अब मधेसकै नेताले भ्रममा पार्न पनि सक्दैन, यो इलेक्सनले त्यो देखाएको छ। र मधेसको मत क्लियर छ है यो पटक, यो पटकको इलेक्सनले धेरै राम्रो सङ्केत देखाउँछ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल मानवाधिकार संगठनका महासचिव तथा प्रदेश नम्बर 2 को निर्वाचनमा पर्यवेक्षकको रूपमा खटिनुभएका महामुनीश्वर आचार्य। माउन्टेन संवादमा प्रदेश नम्बर 2 को पछिल्लो मत परिणाम र पर्यवेक्षकको रूपमा गाउँ गाउँ गइरहँदा जनताले देखाएका या जनताका आशयहरू के थिए लगायतका विषयमा माउन्टेन संवादमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।